नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। भेनेजुएलामा 7.2 र 7.5 म्याग्निट्युडको दुई शक्तिशाली भूकम्प 39 सेकेन्डको अन्तरमा जाँदा व्यापक क्षति भएको छ। राजधानी कराकास सहित विभिन्न क्षेत्रका भवनहरू भत्किएका छन् भने उद्धार कार्य तीव्र गतिमा चलिरहेको छ। प्रारम्भिक रिपोर्ट अनुसार दर्जनौंको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। सरकारले आपतकाल घोषणा गर्दै प्रभावित क्षेत्रमा राहत तथा उद्धार अभियान सञ्चालन गरिरहेको छ। बर्खायामको प्रारम्भसँगै पहाडमा पुनः प्रकृतिको रौद्र रूप देखिएको छ। आज बिहान सेवक स्थित काली मन्दिर नजिकको बागपुल क्षेत्रमा पहाडबाट ठूलो परिमाणमा माटो र ढुङ्गा खस्दा राष्ट्रिय राजमार्ग 10 अवरुद्ध बनेको छ। पहिरोको कारण सिक्किम र कालिम्पोङतर्फ जाने यो महत्त्वपूर्ण राजमार्ग पूर्ण रूपमा बन्द भएपछि सिलिगुडी, सिक्किम, कालिम्पोङ तथा डुवर्स क्षेत्रबीचको सडक सम्पर्क गम्भीर रूपमा प्रभावित भएको छ। प्रशासनको अनुसार पहिरोको परिमाण ठूलो भएकोले सडक पूर्ण रूपमा सफा गर्न केही समय लाग्नेछ, तर पुनः वर्षा भएमा अवस्था थप जटिल बन्न सक्ने आशंका व्यक्त गरिएको छ। वर्षायाममा पटक पटक पहिरो खस्ने घटनाले राष्ट्रिय राजमार्ग 10 को सुरक्षा तथा दीर्घकालीन समाधानबारे पुनः प्रश्न उठ्न थालेको छ। सहरको सरसफाई व्यवस्थालाई अझै प्रभावकारी बनाउन आज बिहान सिलिगुडी नगर निगमका प्रशासक र नगर आयुक्तले सहरका विभिन्न क्षेत्रमा अनुगमन गरेका छन्। उनीहरूले विभिन्न वडामा सञ्चालन भइरहेको सरसफाई अभियान, ढल निकास व्यवस्था तथा फोहोर व्यवस्थापनको अवस्थाबारे निरीक्षण गरेका हुन्। अनुगमनको क्रममा सम्बन्धित अधिकारी तथा सरसफाई कर्मीहरूसँग छलफल गर्दै नगर प्रशासकले देखिएका समस्याहरू छिटो समाधान गर्ने निर्देशन दिएका छन्। कतै फोहोर थुप्रिएको पाइएमा तत्काल सफा गर्न र ढल निकास नालाहरूको नियमित मर्मत तथा व्यवस्थापनमा विशेष ध्यान दिने जोड दिएको छ। टकभर समष्टिका जीटीए सभासद सुरज राईको राजीनामा दार्जिलिङ पहाडको राजनीतिक वृत्तमा नयाँ घटनाक्रम देखिएको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट टकभर समष्टिका जीटीए सभासद सुरज राईले आफ्नो सभासद पदबाट राजीनामा दिएका छन्। सोनादामा क्रमाकापा श्रमिक सङ्गठनको आयोजनामा 1955को गोलीकाण्डमा शहीद भएका 6 जना चिया श्रमिकहरूको स्मरणमा 72औं शहीद दिवस मनाइयो। वक्ताहरूले श्रमिक अधिकारको लागि भएको सङ्घर्षलाई निरन्तर अघि बढाउने प्रतिबद्धता जनाउँदै न्यून ज्याला र बढ्दो महँगीको कारण चिया श्रमिकहरू पलायन हुन बाध्य भएको बताएका छन्। सन् 2019मा विश्वकर्मा पूजाको राति माङ्लु ओराउको फलामको रडले प्रहार गरी हत्या गरेको अभियोगमा आनन्द उराउँलाई अदालतले 7 वर्षपछि दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएको छ। घटनापछि पक्राउ गरेका आनन्द विरुद्ध 7 वर्षपछि सुनवाई चलेको थियो। अदालतको फैसलाप्रति मृतकका परिवारजनले सन्तोष व्यक्त गरेका छन्। पोक्सो सम्बन्धी एक मुद्दामा सुकिया पोखरी निवासी सुनिल राई दोषी प्रमाणित भएका छन्। दार्जिलिङ जिल्ला अदालत गत 22 जुन 2026 को दिन फैसला सुनाउँदै उनलाई 3 वर्षको कारावास तथा 25,000 रुपियाँ जरिवानाको सजाय तोकेको छ। अदालतले अभियुक्त राई विरुद्ध लगाएको आरोप प्रमाणित भएको ठहर गर्दै उक्त सजाय सुनाएको हो। साथै पीडित पक्षलाई राहतस्वरूप 3 लाख रुपियाँ क्षतिपूर्ति प्रदान गर्ने आदेश पनि जारी गरिएको छ। अदालतको यस निर्णयलाई बालबालिकामाथि हुने यौनजन्य अपराध विरुद्धको कानुनी कारवाहीको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। मुद्दा सम्बन्धी थप कानुनी प्रक्रिया भने अदालतको आदेश अनुसार अघि बढ्ने बताइएको छ। लङभ्यू चियाबारीमा सन् 1955मा अधिकारको आन्दोलनको क्रममा प्रहरीको गोलीबाट शहीद भएका श्रमिकहरूको सम्झनामा 72औं श्रमिक दिवस श्रद्धापूर्वक मनाइयो। कार्यक्रममा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै श्रमिक अधिकारको संरक्षणको लागि एकबद्ध भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। मार्गेट्स होप चिया बगानमा 25 जुन 1955को श्रमिक आन्दोलनमा शहीद भएका अमृतमाया कामिनी, मौली शोभा राई, जितमान राई, काले लिम्बू, पदमलाल गिरी र कान्छा सुनारलाई हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले श्रद्धाञ्जली अर्पण गरेको छ। सङ्घको केन्द्रीय अध्यक्ष डीके गुरुङले चिया श्रमिकहरूको हक अधिकारको लागि प्राण आहुति दिने शहीदहरूको त्याग र बलिदानलाई कहिले नबिर्सिने बताएका छन्। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।